येशू ख्रीष्टको चरणी पवित्र नाममा सबैजनालाई जय मसीह तथा अभिवादन। परमेश्वरको वचन यानि कि पवित्र शास्त्र बाइबल हितोपदेश 12 अध्यायको 4 पदमा यसरी लेखिएको छ कि चरित्रवान स्त्री आफ्नो पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनको हड्डी सडेको जस्तै हो। प्रिय दिदीबहिनीहरू, तपाईँ आफ्नो परिवारको अथवा आफ्नो पतिको लागि कस्तो गुण भएको श्रीमती हुनुहुन्छ अथवा परिवारको लागि भाउजू, बुहारी हुनुहुन्छ, तपाईँ आफैले आफैलाई मूल्याङ्कन गर्नुहोस्। यहाँ परमेश्वरको वचनले भन्छन् कि चरित्रवान चाहिँ आफ्नो पतिको चाहिँ मुकुट हो, यानि कि शिरबेज हो है भनेको छ। यस पदले चाहिँ भन्न खोजेको चाहिँ पति र पत्नी बिचमा चाहिँ असल चरित्रको एउटा एकदमै महत्त्वपूर्ण हुनुपर्छ भन्ने सिकाएको पाउँछ। अनि मुकुट भनेको चाहिँ एउटा सम्मान हो, गौरव हो र प्रतिष्ठा र आनन्दको प्रतीक हो भनेर चाहिँ त्यहाँ परमेश्वरले हामी भनेको हामी पाउँछौँ। आफ्नो परिवारको निम्ति, विशेष गरी आफ्नो हस्बेन्डको निम्ति त्यो योग्य हुनुपर्छ। अनि भन्नुको मतलब चाहिँ चरित्रवान स्त्री चाहिँ आफ्नो पतिको मुकुट भनेको चाहिँ खास चाहिँ त्यो व्यक्तिलाई, त्यो स्त्रीलाई नामाकरण गरेको छ जसले चाहिँ परमेश्वरको भय मान्ने, ऊ चाहिँ इमान्दार रहने र विश्वासयोग्य र बुद्धिमानी स्त्रीलाई अथवा आफ्नो पतिलाई चाहिँ प्रेम आदर गर्ने र नम्र सहयोगी हुन्छन्। त्यो व्यक्तिलाई चाहिँ परमेश्वरको वचनले चाहिँ चरित्रवान स्त्री चाहिँ आफ्नो पतिको मुकुट हो भनेर चाहिँ त्यहाँ कलाएको पाउँछौँ अथवा त्यहाँ चित्रण गरेको पाउँछौँ। त्यो भएको कारणले गर्दा यस्तो पत्नीले आफ्नो पतिलाई सम्मान बनाउँछ र उनको त्यो असल जीवनशैलीले परिवारलाई बलियो बनाउँछ र समाज पनि राम्रो गएको दिन्छ। यसैले बाइबलले उनलाई मुकुटसँग तुलना गरेको हो। प्रिय हो, त्यो भएको कारणले चाहिँ दिदीबहिनीहरू, आज तपाईँ कुन स्वभावको हुनुहुन्छ? अनि त्यहाँ तल आएर लेखेको छन् कि अपमान ल्याउने पत्नी चाहिँ तिनको हड्डी सडेको जत्तिकै जस्तै हो भनेको छन्। जब हड्डी सड्नु भनेको चाहिँ व्यक्तिले चाहिँ एउटा गहिरो पीडा र भित्रदेखि नै कमजोर बनाउने अवस्थाको एउटा चित्रण गरेको हामी पाउँछौँ। यदि पत्नीले चाहिँ निरन्तर झगडा गर्छिन् पतिप्रति, अनि आफ्नो पतिलाई चाहिँ एउटा बेमान गर्छिन् अनि अश्लील कुरा गर्छन् अनि समाजको अगाडि, मण्डलीको अगाडि अनि भने त्यो चाहिँ अपमान ल्याउने पत्नी चाहिँ तिनको हड्डी सडेको जत्तिकै हो। त्यही भएर चाहिँ परमेश्वरको इच्छा विपरीत उसले जीवन बिताउँछ भने त्यो पनि समान नै अपमान ल्याउने पत्नी तिनको हड्डी सडेको जस्तै हो। त्यसकारण चाहिँ हामीले चाहिँ पत्नी भइसकेपछि आफ्नो पतिको अधीनमा र परमेश्वरको डर, परमेश्वरको भयमा रहेर हामी रहनुपर्छ। यहाँ भन्नु खोजेको छ यो पदले चाहिँ पति र पत्नी दुवैलाई असल चरित्रबाट बाँच्न चाहिँ प्रोत्साहन गर्ने हो खास चाहिँ। त्यो भएको कारण चाहिँ पति र पत्नीको बिचमा पहिलो नम्बरमा चाहिँ प्रेम रहनु पऱ्यो, दोस्रो नम्बरमा एकले अर्कालाई सम्मान गर्नु पऱ्यो, एक आपसमा विश्वासयोग्य जीवन जिउनु पऱ्यो, एकले अर्कालाई क्षमा गर्नु पऱ्यो, अनि एक अर्का चाहिँ परमेश्वरप्रति चाहिँ अहङ्कारी हुनु पऱ्यो विशेष गरी। अनि तब मात्र हाम्रो परिवारमा शान्ति र आशिष मिल्छ। त्यो भएको कारणले हामीले बाहिर सुन्दरतामा होइन दिदीबहिनीहरू, धन सम्पत्तिमा पनि होइन, र असल चरित्र सबैभन्दा ठुलो गहना हो। एउटा ठुलो महान व्यक्तिले यसरी भन्नुभएको रहेछ कि तपाईँको धन सम्पत्ति गुम्दै गर्दाखेरि तपाईँले केही गुमेको छैन, अनि स्वास्थ्य गुम्यो भने चाहिँ तपाईँको 50% चाहिँ तपाईँको जीवन गुम्यो अरे, तर चरित्र गुम्यो भने चाहिँ सबै थोक गुम्यो भन्छ। त्यो भएको कारणले गर्दा चाहिँ कहिले पनि हाम्रो हस्बेन्ड र वाइफको बिचमा अनि आफ्नो चरित्रमाथि दाग लाग्ने काम गर्नु हुँदैन। आमेन। फेरि पनि।